ला ला, एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो।
लु यो यहाँनिर एकदमै नसोचेको दुर्घटना भयो।
ला ला, एक्सिडेन्ट भयो यार। ला ला, एक्सिडेन्ट भयो यार, एक्सिडेन्ट भयो यार। ओ my God, accident भयो यार, मा कसम। ओ my God,
नानी है बाबु,
हजुर, ओ my God.
नानी यताभित्रै बस्नु है।
हुन्छ हुन्छ,
नानी झर्यो
नाना माथि ठोक्यो नि।
ए
ओ my God, हेर्दा हेर्दा यार एक्सिडेन्ट भयो हेली।
नानी यो बालबेसीमा हो।
ओ my God, हातै कमी कामिरहेको छ यार, के भन्नु के नभन्नु यार।
यो लगायत
ओ my God, मान्छे चाहिँ के भयो भएन यार,
त्यो त कसले के गरेको होइन नि।
मान्छे चाहिँ के भयो भएन, एक्सिडेन्ट भयो यार हेली।
ल ल नानी हो बस्नु
मा कसम, भिडियो बनाउँदा बनाउँदा एक्सिडेन्ट भयो यार।
गाडी त नपरेछ।
हेर्नुहोस् न गाइस, पुरा एक्सिडेन्ट भयो यार बालाबेसीमा।
हो नि त नानी,
हातै काम्यो यार, मान्छे के भयो भएन यार,
के हुन्छ भने नानी बात जाँदैछ।
हेर्दा हेर्दा एक्सिडेन्ट भयो।
काठमाडौँबाट 2 नम्बर वडा केप्लासगढी 2 नम्बर वडा बालाबेसीमा चाहिँ यहाँनिर लास लिएर आएको हेलिकप्टर चाहिँ यहाँनिर बस्ने क्रममा मान्छेहरू निस्किसकेको र अलिकति सार्ने क्रममा चाहिँ हेलिकप्टर यहाँ पल्टिएर चाहिँ दुर्घटना भएको छ। यहाँ तल्लो तालबाट यहाँ माथिल्लो तालमा हेलिकप्टर चाहिँ दुर्घटनामा परेको छ, आइपुगेको छ। यो बडा नसोचेको दुर्घटना भयो। यो के कारणले भन्ने कुरो यहाँ खुल्न आएको छैन। यो के समस्या, के प्राविधिक समस्या हो भनेर यसले हामीले यहाँनिर हेरिरहेका छौँ। यो केप्लासगढी, खोटाङ जिल्ला केप्लासगढी वडा नम्बर 2 बालाबेसी भन्ने ठाउँमा चाहिँ यसरी हेलिकप्टर दुर्घटना भएको छ। तपाईँहरूलाई म यहाँ प्रत्यक्ष देखाउन चाहन्छु। हेलिकप्टर यहाँ छेद विच्छेद भएको छ, टुक्रा टुक्रा भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू मानवीय क्षति भने यहाँनिर भएको छैन भन्ने कुराहरू आएको छ। यहाँ एकजनालाई चाहिँ केही घाइते हुनुभएको छ भन्ने कुराहरू छ। हामी यहाँ लाइभ प्रत्यक्ष प्रसारणमा छौँ। यो के कारणले भन्ने कुरा यहाँनिर यसको सम्बन्धित प्राविधिक अनुसन्धानले नै यहाँनिर निकाल्ला।
यहाँनिर हेलिकप्टर यहाँ छेद विच्छेद अवस्थामा छ। यहाँनिर केही बाँकी रहेन, टुक्रा टुक्रा भएको छ सबै। यहाँ खोटाङ जिल्ला केप्लासगढी वडा नम्बर 2 बालाबीच स्थित हेलिकप्टर चाहिँ यहाँनिर अवतरण गर्ने क्रममा दुर्घटनामा परेको छ। यहाँनिर सबै पाटपूर्जाहरू छेद विच्छेद अवस्थामा छ। यहाँनिर फेरि अर्को पनि हेलिकप्टर यहाँनिर आएको छ। यो दुर्घटना स्थलमा म यहाँहरूलाई प्रत्यक्ष प्रसारण दुर्घटना स्थलबाट मैले प्रत्यक्ष यहाँहरूलाई देखाइरहेको छु। यहाँनिर केही पनि यहाँनिर यो हेलिकप्टरको केही पनि काम नलाग्ने अवस्था पुगेको छ। यसको कारण अब यसको प्राविधिक जाँचबुझले यसको अनुसन्धानपछि के कारणले यो दुर्घटना भयो भन्ने कुरा यसको अनुसन्धानपछि निस्किएला। तर यति बेला भने यो तल्लो तालामा तल्लो गरामा बस्नुपर्ने हेलिकप्टर बसिसकेको र अलिकति कुनातिर सार्ने क्रममा चाहिँ यहाँ पल्टिएर यहाँ माथिल्लो तलामा आइपुगेको छ। यो टुक्रा टुक्रामा परेको छ। यो काठमाडौँबाट चाहिँ यो लास ल्याएर चाहिँ आएको हेलिकप्टर भन्ने कुराहरू छ यहाँनिर।
ओ my God, अब हामीले भगवान्लाई thank you भन्नै पर्छ। खाेंटाङमा भएको हेलिकप्टर दुर्घटनापछि सबै यात्रु र चालक दल सकुशल रहेको खबर आएको छ। दुर्घटनापछि हेलिकप्टरको अवस्था भने क्षतिग्रस्त देखिएको छ। दृश्य हेर्दा ठूलो क्षति भएको अनुमान गर्न सकिन्छ, तर सबैजना सुरक्षित हुनु नै सबैभन्दा ठूलो राहतको कुरा हो। यस्ता घटनाले उडान सुरक्षाबारे फेरि प्रश्न उठाउने गर्छन्। विशेष गरी दुर्गम क्षेत्रमा हुने उडानमा जोखिम बढी हुने भएकोले थप सावधानी आवश्यक देखिन्छ। जे भए पनि यो घटनामा मानवीय क्षति नभएको खबरले सबैलाई केही राहत दिएको छ।